सोमबार दिनभर जसो नै देशको सर्वोच्च न्यायिक निकाय अस्तव्यस्त रह्यो। रिट दरपीठ दरपीठ उपर इजलासमा पेश हुने विषयलाई लिएर सुरु भएको विवाद गत 10 दिन यता सर्वोच्चमा बहसको केन्द्रमा छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरे लगत्तै यो विवाद सिर्जना भएको थियो। उक्त विवादको आजसम्म पनि निरूपण हुन सकेको अवस्था छैन। यस विषयलाई लिएर आज नेपाल बार एसोसिएसनको पदाधिकारी सहितको टोलीले सम्माननीय कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेट समेत गर्यो। भेटमा उहाँले के भन्नुभयो र यो विषयलाई लिएर नेपाल बारको धारणा के हो? हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष विजयप्रसाद मिश्र। सरलाई स्वागत छ।
धन्यवाद।
संवैधानिक परिषदले सिफारिस गरेको विषयलाई लिएर सिर्जना भएको विवादलाई लिएर सर्वोच्च अस्तव्यस्त बनेको अवस्था छ, दुई धारमा विभाजित भएको अवस्था छ। यो विषय के हो? आज बारले के गर्यो? सम्माननीयज्यूले के भन्नुभयो?
यो संवैधानिक परिषदले गरेको सिफारिस अध्यादेशमा आधारित छ। अध्यादेश अस्थायी कानुन हो। अस्थायी कानुनले स्थायी कानुन, संविधान, सर्वोच्च कानुन संशोधन गर्न मिल्दैन भनेर परेको रिट त्यत्तिकै राखिएको छ। सिफारिस उप परेको रिट निवेदन पनि रजिस्ट्रारले यो निवेदकको हक नपुग्ने विषय भनेर दरपिट गरेको छ। त्यसमा चित्त नबुझेपछि इजलासमा निवेदन दिन पाइने व्यवस्था छ। त्यस्तो निवेदन आउने बित्तिकै दर्ता गरेर भोलिपल्ट यो रिट हेर्नुपर्ने हो कि होइन भनेर इजलासले निरूपण गर्ने विषय थियो छ। तर सर्वोच्चको प्रशासनले यसमा निकास नदिइकन दरपिट गर्यो। आफू उप परेको दरपिट निवेदन पनि जस्ताको तस्तै दर्ता नगरिकन धेरै दिन 25 गतेदेखि आज जेठको 4 गतेसम्म होल्डमा राखेपछि यो सर्वोच्च प्रशासनले यत्तिको अधिकार न्याय प्रशासनलाई नै अवरुद्ध गर्ने अधिकार राख्छ कि राख्दैन भन्ने भित्रभित्रै धेरै गर्मागर्मी छलफल भइरहेको थियो। संविधानमा प्रधान न्यायाधीश, कामो प्रधान न्यायाधीश, प्रधान न्यायाधीश नभएको अवस्थामा संविधान र नेपालको न्यायपालिकाको न्याय सम्बन्धी हक, न्याय सम्बन्धी व्यवस्थाको संरक्षण गर्ने अन्तिम जिम्मेवार पदाधिकारी भएको हुनाले उहाँले यो रिट यति कारणले दर्ता नभएको अनि दरपिट गरेको भनेकोमा दरपिट उपरको निवेदन बेन्चमा पठाउनु पर्नेमा तपाईँले पठाउनु भएन, आज 1 बजेभित्र पठाउनु भन्ने आदेश गर्नुभयो। त्यो हामीले जानकारी पायौँ। त्यसपछि सर्वोच्चको जिम्मेवार पदाधिकारीहरू आफ्नो कुर्सीमा नभेटिएपछि हामीले गएर सर्वप्रथम प्रशासनलाई भेट्न खोज्दा उहाँहरू नआउनु भएको कुरा देख्यौँ। अनि प्रधान न्यायाधीश कामुज्यूको चेम्बरमा हामी गयौँ, समय लिएर के भएको भन्ने जानकारी लियौँ। जानकारी लिँदा उहाँले यस्तो यस्तो भएको भनेर भन्नुभयो। भनिसकेपछि न्यायपालिका र न्यायिक प्रक्रियालाई गतिमा हिँडाउने कमन ल अन्तर्गतको क्षेत्राधिकारमा बार एसोसिएसनको कर्तव्य भएको हुनाले हामीले यो विषयमा जानकारी हासिल गरिसकेपछि बार एसोसिएसनमा फर्क्यौँ, बैठक गऱ्यौँ। बैठक गरेपछि यो मुलुकमा अब न्याय विवेक स्वच्छ प्रक्रिया हरायो। हराएको हुनाले त्यसलाई दिउँसै लालटेन बालेर खोज्नुपर्ने अवस्था आयो भनेर भोलि दिनको 1:15 बजे नेपाल बारको प्राङ्गणमा लालटेन बालेर न्याय विवेक र अनि स्वच्छ प्रक्रियाको खोजी गर्दैछौँ।
नेपालको न्यायिक इतिहासमा न्यायिक नेतृत्व दुईटा व्यक्तिमा केन्द्रित भएको इतिहास थिएन। विगतको अभ्यासलाई हेर्ने हो भने प्रस्तावित प्रधान न्यायाधीश र कायम प्रधान न्यायाधीश हामीले एउटै देखेको अवस्था थियो। 6 वर्षको कार्यकाल लिएर आउँदै गरेको प्रधान न्यायाधीश र कायम नेतृत्वमा रहनु भएको प्रधान न्यायाधीश बीचको यो टकरावलाई नेपाल बारले कसरी हेरेको छ र यसले पार्ने दीर्घकालीन प्रभाव के हुन सक्छ?
कामो प्रधान न्यायाधीश काम अवस्थामा रहँदासम्म उहाँकै आदेश, उहाँकै प्रक्रिया, उहाँकै निर्देशन, कजलिस्ट प्रमाणीकरणदेखि सबै व्यवस्थापकीय नेतृत्व उहाँकै हुन्छ। इजलासमा जाँदाखेरि सब कामो प्रधान न्यायाधीश, अरू न्यायाधीशहरू समान हैसियतमा न्याय सम्पादनको प्रक्रियामा सामेल हुनुहुन्छ। प्रस्तावित प्रधान न्यायाधीश भनेको प्रस्तावित हो। उहाँले सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर आइसकेपछि अनि बल्ल उहाँको अध्याय सुरु हुने हो। अहिले अध्याय सुरु नहुने अवस्थामा नै सुरु नभएकै अवस्थामा सर्वोच्चको प्रशासन यन्त्रले उहाँको कमान्डमा अब हामी जान्छौँ भन्ने कुरा सार्वजनिक रूपमा नभने पनि आचरणबाट त्यही कुरा देखायो। यो प्रशासनिक यन्त्रले देखाउनु पर्ने हाम्रो विगतको परम्परा पालना गरेको पनि देखिएन। हाम्रो न्यायपालिका त्यो गौरवशाली न्यायपालिका हो जहाँ वरिष्ठतम न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको उमेर विवाद आउँदा पनि रिट दर्ता गरिएको थियो। प्रधान न्यायाधीश तत्कालीन केशव प्रसाद उपाध्यायको उमेर विवाद आउँदा पनि रिट निवेदन दर्ता भएको थियो। अहिले संवैधानिक परिषदले गरेको सिफारिस ठिक हो कि होइन, वरिष्ठतमलाई नै राख्नुपर्ने हो कि होइन, न्याय परिषदले रोस्टर पठाएको हो कि सिफारिस पठाएको हो, भारतको प्रचलन के छ, विदेशी प्रचलन के छ, संवैधानिक परिषदको अध्यक्षले न्यायाधीशले कुन मुद्दा कति वर्षमा कति छिर्ने भन्ने तालिका प्रस्तुत गर्न पाउने हो कि होइन भन्ने तमाम कुराहरूमा छलफल गरेर एउटा विधि विधान पास गर्नको लागि, व्याख्या गर्नको लागि रिट निवेदन लिएर पक्षहरू गएको बुझियो। त्यो दर्ता भएन भन्ने कुरा आउने बित्तिकै अनि उहाँहरूले त्यस उप पनि निवेदन दिनुभयो। एउटा अध्यादेशमा आधारित, दोस्रो संवैधानिक वैधता परीक्षण गर्न खोजिएको कुरालाई अब मेरो पक्का हुन लागेको जागिरलाई समाप्त गर्ने हिसाबले यो सबै प्रपञ्च भइरहेको छ, यो सबै तत्काल रोक्नुहोस् भनेर प्रस्तावित प्रधान न्यायाधीशज्यूले पनि भन्न मिल्ने कुरा हो थिएन। न्याय प्रशासनले न्युट्रल भएर आफ्नो विगतको विरासत बोकेको अदालत भएको हुनाले अहिले नै एकदमै एकदमै लम्पसार परेर यसरी अघि बढ्नु हुने भन्ने कुरा होइन। त्यसैले गर्दा नेपाल बार एसोसिएसनले विषयलाई गम्भीरतापूर्वक लिएको छ। फेरि यसमा संसदमा पनि बहस भएको देखियो। हामीले यो दम्भ, अहङ्कार, उन्मादका बीच व्यक्त गरिएको वक्तव्यहरू संसदको रेकर्डबाट हटाइदिनुहोस्, किनभने अदालतको विषयमा संसदमा न्यायाधीशको विषयमा विचाराधीन विषयमा बहस गर्न पाइँदैन। अहङ्कारको अन्त्य पश्चातापबाट हुन्छ भन्ने कुरा हामी बुझेका छौँ, त्यही भनेका छौँ।
अब प्रशासनले न्यायिक नेतृत्वबाट आएको आदेश पनि पिक एन्ड चुज गर्न थाल्यो। जुन गर्दाखेरि आफू अनुकूल हुन्छ त्यसलाई गर्ने, नत्र नगर्ने परिस्थिति सिर्जना भएको जस्तो अवस्था देखिएको हो।
हो, बिल्कुल त्यो देखियो। प्रशासनलाई नै खाँचो पर्दाखेरि अहिलेको प्रशासन यदि समस्यामा पर्यो, रिट निवेदन दर्ता गर्ने अवस्था आयो, उहाँहरू रिट लिएर जानुभयो भने नयाँ प्रशासनले अब उहाँको गर्दैन, बोल्ने मान्छे कोही हुँदैन। मेरो रिट अहिले दर्ता भएन भनेर अहिलेको प्रशासकहरू दुर्भाग्यवश भोलि बार एसोसिएसनमा आयो भने मनमनै त हामी के भन्छौँ भने तपाईँले पनि यस्तो पद्धति बसाउनु भएको थियो त, अहिले बारमा आउनुभयो, तैपनि हामी तपाईँलाई सहयोग गर्छौँ, बारको अडान सधैँ एउटै हुन्छ भनेर हामी भन्ने छौँ, उहाँलाई भनिसकेका छ हामीले।